हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा आज थप 2638 जनामा कोरोना संक्रमण पुष्टि। कार्तिक 7 देखि अनिवार्य क्लिन फिड लागू गर्न सरकारको निर्देशन, नगरे कारबाही गर्ने चेतावनी। वामदेव गौतम विरुद्धको मुद्दा सुनुवाई दशैंपछि मात्रै हुने सम्भावना। रामपुरका मेयर भन्छन्, भालुवाङ जान्नौ, गण्डकीमा मिल्न चाहन्छौँ। र सुनको मूल्य घट्यो। अन्तर्राष्ट्रिय बजारमा अस्थिरता आएकाले सुन चाँदीको मूल्य घटबढ भइरहेको महासंघको भनाई। अब समाचार विस्तारमा। नेपालमा आज बुधबार थप 2638 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। 13,927 जनाको PCR परीक्षण गर्दा 2638 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा 1403 जना संक्रमित भेटिएका छन्, जसमा काठमाडौँ जिल्लामा 996, भक्तपुरमा 102 र ललितपुर जिल्लामा 305 जना संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 36,367 रहेको छ। सरकारले कार्तिक 7 देखि अनिवार्य क्लिन फिड लागू गर्न सूचित गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले विज्ञप्ति जारी गर्दै विज्ञापन नियम गर्ने ऐनको व्यवस्था अनुसार कार्तिक 7 गतेभित्र विज्ञापन रहित प्रसारण गर्नुपर्ने जनाएको छ। सरकारले भारतीय broadcast forum, Discovery Networks, BBC News Nepal, cable television महासंघ जस्ता सङ्घ संस्थाबाट क्लिन फिड प्रसारणको म्याद थप्न माग गरिएको ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयले ऐनको मर्म र भावना अनुरूप नै क्लिन फिड सहितको च्यानल प्रसारण गर्न आग्रह गरेको छ। यसो नभएमा कानुन बमोजिम हुने मन्त्रालयले बताएको छ। कार्तिक 7 गतेपछि नेपालमा प्रसारण हुने विदेशी च्यानलमा विज्ञापन बजाउन पाइँदैन। यसमा अटेरी भएमा त्यस्ता च्यानल बन्द गर्ने कानुनी व्यवस्था छ। सूचना प्रविधि तथा सञ्चार मन्त्रालयले तोकिएको अवधिभित्रै क्लिन फिड लागू गर्ने बताएको छ। मन्त्रालयका सहसचिव तथा प्रवक्ता गोकर्णमणि दुवाडी विदेशी च्यानलमा क्लिन फिड भए नभएको अनुगमन गर्न सूचना तथा प्रसारण विभागमा प्रविधि संयन्त्र विकास गरिसकिएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम विरुद्धको मुद्दा सुनुवाई दशैंपछि मात्रै हुने सम्भावना देखिएको छ। बुधबार संवैधानिक इजलास बस्न नसकेपछि दशैंअघि उहाँको मुद्दामा सुनुवाई हुने सम्भावना लगभग टरेको हो। सर्वोच्च अदालतका केही न्यायाधीश र अधिकृतमा कोरोना भाइरसका कारण संवैधानिक इजलास बस्न नसकेको बताइएको छ। हप्तामा बुधबार र शुक्रबार मात्रै संवैधानिक इजलास बस्छ। आगामी शुक्रबार संवैधानिक इजलास बस्ने सम्भावना नरहेको सर्वोच्च स्रोतले जानकारी दिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले गौतमलाई अन्तर्राष्ट्रिय सभा सदस्य मनोनित गर्ने निर्णय बदर र मन्त्री नबनाउन माग गरेर रिट दायर गरेका थिए। असोज पहिलो साता सर्वोच्चले गौतमको राष्ट्रिय सभा पद यथास्थितिमा राख्न र कुनै संवैधानिक जिम्मेवारी नदिन अन्तरिम आदेश जारी गरेको थियो। 2074को प्रतिनिधि सभा सदस्य निर्वाचनमा बर्दियाबाट पराजित भएका गौतमलाई सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नुभएको थियो। पाल्पाको रामपुर नगरपालिकाका मेयर रमण बहादुर थापाले पूर्वी पाल्पाको भूगोललाई लुम्बिनी प्रदेशबाट हटाएर गण्डकी प्रदेशमा मिलाउनु पर्ने माग गरेका छन्। उनले राजधानीका लागि भूगोलका हिसाबले भालुवाङसम्मको दूरी पाल्पाको विकासका लागि बाधक बन्ने दावी गरे। नेपाली रेडियो नेटवर्कको कार्यक्रम स्थानीय सरकारमा कुरा गर्दै मेयर थापाले पूर्वी पाल्पासहित गण्डकी प्रदेशसँग जोडिएको कालीगण्डकी उपत्यकालाई गण्डकी प्रदेशमा नै मिलाइनुपर्ने बताए। उनले भने, हरेक व्यक्तिको छिमेकीसँग मिल्न चाहन्छ, छिमेकीसँगको चालचलन र रहनसहन अपनाउन चाहन्छ। पूर्वी पाल्पाको रामपुर नगरपालिका र निस्दी गाउँपालिका सहितको कालीगण्डकी उपत्यकालाई एउटै प्रदेशी गण्डकीमा मिलाइनुपर्छ। उनले हिजो बालुवाटारमा अस्थायी मुकाम तोकिँदा पनि पूर्वी पाल्पाले गण्डकी प्रदेशमै मिल्न चाहेको र त्यसका लागि दबाव पनि सिर्जना गरेको स्मरण गरे। यो माग हिजो पनि नउठाएको होइन, उठाएको हो, तर सफल भएन।
अहिले त झन भालुवाङ राजधानीको कुराले हामीलाई झनै टाढा बनाएको छ। हाम्रा लागि अत्यन्तै अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ, उनले भने। मेयर थापाले अघि भने, हुन त हिजो रुकुम पाल्पाका साथीहरूलाई पनि बुटोलमा आउन अप्ठ्यारो थियो होला, तर जे पनि मानिसहरूले छिमेकीसँग जोडिएर बस्न चाहेको हुन्छ। हिजो रुकुम रोल्पाको जस्तै आज रामपुर र निस्दी गाउँपालिकाका भागहरू दूरदराजमा परेका छन्। यो पूर्वी पाल्पाको विकासका लागि बाधक हो। मेयर थापाले रामपुर र निस्दी सहितका क्षेत्रहरू समेटिएको कालीगण्डकी उपत्यकालाई नै एउटै महानगर बनाएर विस्तृत योजनासहित विकास गर्न सकिने बताए। हामीसँग जोडिएको कालीगण्डकी उपत्यका बीचमा कालीगण्डकी नदी छ, त्यसको पारिपट्टि गण्डकी प्रदेशको चापाकोट नगरपालिका र घिरिङ गाउँपालिका र यता नवलपुरसँग जोडिएको रामपुर गाउँपालिका प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ, उनले भने। पोखरा पछिकै ठूलो उपत्यका रहेकाले यो क्षेत्रलाई टुक्र्याउनु हुँदैन, हामी जोडिन चाहन्छौँ। कालीगण्डकी उपत्यका बृहत योजना अन्तर्गतको उपमहानगर बन्न सक्ने भूगोल र स्रोत साधनयुक्त भएकाले कालीगण्डकी बेसी एउटै प्रदेश हुनुपर्ने उनले बताए। यो मेरो व्यक्तिगत चाहना मात्रै होइन, सिङ्गो रामपुर बासिन्दाको माग पनि हो, थापाले भने। भालुवाङ र रामपुर नगरपालिका धेरै टाढा परेको छ। भालुवाङ राजधानी भयो भने रामपुर क्षेत्रको विकास पुरै ओझेलमा पर्छ। हामीलाई पोखरा राजधानी भयो भने धेरै सजिलो हुन्छ। उनले पूर्वी पाल्पालाई गण्डकी प्रदेशमा मिसाउनका लागि आफूहरूले छलफल तीव्र पारेको पनि जानकारी दिए। हामी सबैसँग समन्वय गरिरहेका छौँ, अब छिट्टै हस्ताक्षर अभियान चलाएर दबाब सिर्जना गर्छौँ, उनले भने। र सुन चाँदीको मूल्य आज घटेको छ। सुनको मूल्य तोलामा 600 रुपियाँ घटेर तोलाको 94,500 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो तोलामा 500 रुपियाँ नै घटेर तोलाको 95,100 रुपियाँ थियो। त्यस्तै चाँदी तोलामा 20 रुपियाँ घटेर तोलाको 1205 रुपियाँमा झरेको छ। हिजो पनि चाँदी तोलामा 20 रुपियाँ नै घटेर तोलाको 1225 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा अस्थिरता आएकाले सुन चाँदीको मूल्य घटबढ भइरहेको महासङ्घ अन्तर्गतको मूल्य निर्धारण समिति संयोजक तेजरत्न शाक्यले बताउनुभयो। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा आज थप 2638 जनामा कोरोना संक्रमण पुष्टि। कार्तिक 7 देखि अनिवार्य क्लिन फिड लागू गर्न सरकारको निर्देशन, नगरे कारबाही गर्ने चेतावनी। वामदेव गौतम विरुद्धको मुद्दा सुनुवाई दशैंपछि मात्रै हुने सम्भावना। रामपुरका मेयर भन्छन्, भालुवाङ जान्नौ, गण्डकीमा मिल्न चाहन्छौँ। र सुनको मूल्य घट्यो। अन्तर्राष्ट्रिय बजारमा अस्थिरता आएकाले सुन चाँदीको मूल्य घटबढ भइरहेको महासङ्घको भनाई। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।